मुक्तिका द्वारका रूपमा चिनाउन यस गण्डकी प्रदेशभित्र सँगसँगै नेपालभरि रहेका शास्त्र वर्णित सम्पूर्ण धार्मिक क्षेत्र, तीर्थस्थल, मठ मन्दिरहरूको महत्त्वलाई विश्वभर जीवन्त प्रचार प्रसार गरी धार्मिक पर्यटनलाई तेजोमय गतिमा प्रवर्धन गर्ने हामीले उज्यालो उद्देश्य राखेर बोकेका छौँ। धार्मिक पर्यटकहरूले पर्यटन वृद्धिले राष्ट्रको सर्वतोमुखी विकासमा सशक्त सहयोग पुर्याउने हाम्रो संकल्प अनुरूप गण्डकी प्रदेशका विभिन्न अभिभावक विहीन बालबालिकाहरू तथा असहाय ज्येष्ठ नागरिकहरूको पालन संरक्षण हेतु भवन साथमा मानव सेवा फाउन्डेसनको अक्षय कोष स्थापना सहयोगार्थ आयोजित ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञ 2082लाई भव्य रूपमा सम्पन्न गर्नका लागि भारत निवासी हजुर नेपालकै कान्छी भागवत कथा वाचिका बालविधि भौतिक समृद्धि र समुज्जवल भविष्यको कामना गर्दै उत्तरोत्तर प्रगतिको लागि भागवत भगवानसँग प्रार्थना गर्दछौँ। धन्यवाद। श्री मानव सेवा फाउन्डेसन नेपाल। यो अभिनन्दन पत्र हाम्रो पूज्य महाराज र आयोजक कमिटीहरूको तर्फबाट हामी प्रदान गर्दैछौँ। साँच्चीकै गर्वका साथमा भन्छौँ, नेपालले हरेक पटक गर्वका साथमा लिने नाम हो देवी अनुराधा पाण्डे। सानो उमेरमा हामीले उमेरमा छोराछोरीलाई आफैले कोखाइ कोखाइ भनेर खुवाउनु पर्ने बेलामा आज साँच्चीकै विश्वभरिका हरेक क्षेत्रका सनातनीहरूलाई भगवत क्षेत्रमा अर्थात् भनौँ अध्यात्मको क्षेत्रमा लाग्न सत्प्रेरणा दिनुभएको छ। आज विदाई गर्दैछौँ। 7 दिनसम्म एउटा परिवार भएर बस्यौँ। एउटा परिवारका साथमा महाराजजीको छत्र छायामा कथा श्रवण गराउनु भयो, सारा भक्तहरूलाई मन्त्रमुग्ध बनाइदिनु भयो। आज नचाहँदा नचाहँदै देवीज्यूलाई हामी विदाई गर्दैछौँ। तसर्थ विशेष सम्मानका साथमा देवीज्यूलाई।
भाँडा उद्योगहरूले कुनै बेला यहाँका भाँडा उद्योगहरूमा यो पहिचान थियो पोखरा। समादरणीय भक्तजनहरू, कुनै बेला पोखरा विभिन्न व्यवसायको हब थियो, तर अब पोखरा त्यस्तो रहेन। यहाँका उद्योग धन्दाहरू लगभग सिद्धिसके, यहाँका कपडा उद्योग सिद्धिसके, यहाँका भाँडा उद्योग सिद्धिसके। पृथ्वीनारायण क्याम्पस मात्रै यो पश्चिमाञ्चलको क्याम्पस थियो। यहाँ पढ्न आउने मान्छेहरू विद्यार्थी बिस्तारै गाउँ गाउँमा उच्च माविहरू ठाउँ ठाउँमा विद्यालय क्याम्पसहरू खुल्न सुरु भइसक्यो। अब पोखरा आउने भनेको केवल पर्यटकको लागि हो। अब बागलुङ र पर्वतको मान्छे कालीगण्डकी कोरिडोर भएर अब नारायणघाट र बुटवलमा सामान किन्न जान्छ। अब यहाँ स्याङ्जाको मान्छे स्याङ्जाको चाहिँ आँधी खोला स्याङ्जा बजारदेखि उताको मान्छे अब बुटवल झर्छ, तनहुँको दमौलीको मान्छे आजभोलि नारायणघाट जान्छ। तर पोखरा आउने भनेको अब पर्यटक मात्रै हो। अनि पोखराको पर्यटकमा पनि सधैँभरि माछापुच्छ्रे हेर्न मात्रै आउने होइन, सधैँभरि बृहताल मात्रै हेर्न आउने होइन। यो श्रावती क्षेत्र हो र यो मुक्ति क्षेत्र हो, यो मुक्ति क्षेत्रको द्वार हो। हामीले धर्म अर्थ काम मोक्ष भन्छौँ। मोक्षदायी भगवान मुक्तिनाथ जाने यो जुन बाटो हो, यदि हामीले यसलाई विकास गर्न सक्यौँ भने आज हरिद्वार।